नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफूहरू अदालत जाने बताएका छन्। मंगलबार पार्टी मुख्यालय च्यासलमा पार्टीको विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकमा बोल्दै अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाका काम गर्दै आफ्नो पार्टी कानुनी उपचारका लागि अदालत जाने बताएका हुन्। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन संविधान र कानुन सम्मत नभएकाले अदालतले त्यसको पक्षमा फैसला गर्ने कुनै बाटो नभएको जिकिर समेत गरे। उनले आफू पटक पटक संविधान हेरेको उल्लेख गर्दै प्रतिनिधि सभा विघटन गर्ने काम असंवैधानिक भएको दोहोर्याए। वर्तमान सरकारले आफूलाई लोकतान्त्रिक संवैधानिक छु भन्ने आँट गर्न नसक्ने ओलीको भनाइ थियो। अध्यक्ष ओलीले वर्तमान सरकारले अराजकता, आगलागी, तोडफोड र लुटपाटलाई क्रान्ति भन्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनु अपरिहार्य रहेको बताएका छन्। मंगलबार पार्टी मुख्यालय च्यासलमा पार्टीको विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकमा बोल्दै महासचिव पोखरेलले संसद पुनर्स्थापना हुनुपर्ने बताएका हुन्। उनले सर्वोच्च अदालतको पटक पटकको फैसला र असंवैधानिक ढंगले बनेकी प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकाले पनि संविधान र लोकतन्त्रलाई सही बाटोमा ल्याउन पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने पार्टीको मान्यता रहेको समेत स्पष्ट पारे। महासचिव पोखरेलले वर्तमान सरकारलाई संविधानले नचिन्ने भएकाले उसले गराएको निर्वाचनमा सहभागी हुन नमिल्ने जिकिर समेत गरे। मध्य प्रदेशमा सभामा प्रतिनिधित्व गर्ने विपक्षी सात राजनैतिक दलको गठबन्धनले मङ्सिर 3 गते प्रदेशसभा बैठक आह्वान गर्न माग गरेको छ। सभामुख रामचन्द्र मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता रहेको समयमा विपक्षी दलका प्रदेशसभा सदस्यहरूको टोलीले उपसभामुखलाई भेटेर प्रदेशसभाको बैठक आह्वान गर्न माग गरेका हुन्। विपक्षी दलहरूको तर्फबाट माओवादी केन्द्रका संसदीय दलका नेता भरत शाहले प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित उपसभामुख बबिता राउत समक्ष प्रदेशसभा बैठक मङ्सिर 3 गते बुधबार आह्वान गर्न माग गरे। उनीसँग जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक रामआशिष यादव, कांग्रेसका प्रदेशसभा सदस्य रामसरोज यादव, जनमत पार्टीका संसदीय दलका नेता महेश यादव सहितको उपस्थिति रहेको थियो। प्रदेशसभा सदस्य शाहले 25% प्रदेशसभा सदस्यले बैठक बोलाउन माग गरेर बैठक आह्वान गर्नुपर्ने प्रावधान रहेको र प्रदेशसभा बैठकबाटै सभामुख विरुद्धको प्रस्तावमाथि छलफल प्रक्रिया अगाडि बढाउने उद्देश्यका साथ 32 जना प्रदेशसभा सदस्यहरूले प्रदेशसभा बैठक आह्वान गर्नु माग गरेको जानकारी दिए। उनले सभामुखमाथि दर्ता गरिएको प्रस्तावमाथि छलफल प्रक्रिया अगाडि बढाउनका लागि आफूहरूले प्रदेशसभा बैठक बोलाउन माग गरेको बताए। प्रदेशसभा बैठक आह्वान गर्ने माग मध्य प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरू नेपाली कांग्रेस, जसपा नेपाल, जनमत पार्टी, लोसपा, नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र रहेका छन्। तत्कालीन मुख्यमन्त्री जितेन्द्र सोनलले कार्तिक 22 गते विश्वासको मत लिनका लागि बसेको प्रदेशसभा बैठक स्थगित भएदेखि अहिलेसम्म बस्न सकेको छैन। प्रदेशमा मुख्यमन्त्री नियुक्तिलाई लिएर उत्पन्न विवाद तथा सभामुखले 5 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने निर्णय गरेपछि प्रदेशसभा बैठक प्रदेशसभा सचिवालयले डाकेको छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता नेत्र विक्रम चन्दले निर्वाचनमा सहभागी हुने गरी दल दर्ता गरेको बताएका छन्। निर्वाचन आयोगमा मंगलबार दल दर्ताको प्रमाणपत्र पाएपछि नेता चन्दले माओवादी नयाँ गुण, नयाँ सार्थकत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने बताएका हुन्। उनले नेपाली जनताको सुख, अधिकार, मुक्ति र देशको स्वाधीनताका लागि माओवादीले विभिन्न उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको समेत बताए। उनले जनता नै इतिहासको निर्माता भएकोले जनताको माझमा जान लागेको बताए। सबै राजनैतिक दलहरूको सहमतिमा निर्वाचन हुने भन्दै उनले समाजवाद नै आए पनि निर्वाचन हुने बताए। निर्वाचन आयोगले मंगलबार विप्लव नेतृत्वको माओवादीलाई दल दर्ताको प्रमाणपत्र दिएको हो। पार्टीको चुनाव चिन्ह भने गुलाब रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जवालाले संवैधानिक राज संस्था स्थापना नगरे नेपालको राष्ट्रिय अस्तित्व नै संकटमा पर्ने टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा जेनजेड अलायन्स फर मोनार्कीले आयोजना गरेको गोलमेज कार्यक्रममा बोल्दै महामन्त्री राणाले यस्तो टिप्पणी गरेका हुन्। उनले विश्वका कतिपय विकसित देशहरूले समेत राज संस्थालाई कायम राखेका उदाहरण दिँदै नेपालमा पनि संवैधानिक राज संस्था अपरिहार्य रहेको तर्क गरे। उनले मुलुकको विद्यमान सामाजिक तथा राजनैतिक समस्या हल गर्ने एकमात्र विकल्प संवैधानिक राज संस्था भएको जिकिर गरे। उनले विगतमा समेत राजाले नै मुलुकलाई एकतामा बाँधेर अभिभावकीय भूमिका खेलेको भन्दै संवैधानिक राज संस्थासँगै हिन्दू राष्ट्र कायम गर्नुपर्ने बताए। उनले नेपाललाई हिन्दू राष्ट्र घोषणासँगै संवैधानिक राज संस्था स्थापनाको एजेन्डामा अडिग रहन राज संस्था स्थापनाको अलायन्सलाई आग्रह समेत गरे।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले राजसंस्था पुनर्स्थापनाका लागि आफू कुनै पनि हदसम्म जान तयार रहेको बताएका छन्। मंगलबार काठमाडौँमा जेनजेड अलायन्स फर मोनार्कीले आयोजना गरेको गोलमेज कार्यक्रममा बोल्दै उनले आफू राजावादी नभए पनि मुलुकको आजको आवश्यकताका आधारमा राजसंस्था पुनर्स्थापना गर्न बलिदानी दिन समेत तयार रहेको बताएका हुन्। उनले नेपाली कांग्रेसभित्र पद प्राप्तिका लागि सिद्धान्तविहीन राजनीति हावी भएको आक्रोश समेत व्यक्त गरे। उनले कांग्रेसभित्र पद प्राप्तिका लागि सिद्धान्त त्याग्ने प्रवृत्ति भएकै कारण आफू भ्रष्ट करार भएको समेत बताए। हिन्दू राज्य र राजसंस्था पक्षधरलाई सञ्चार माध्यमले समेत असहयोग गर्ने गरेको नेता भण्डारीको आरोप छ। औषधि व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। मंगलबार काठमाडौँको बिजुली बजार स्थित औषधि व्यवस्था विभागको कार्यालयमा पुगेर उनीहरूले संशोधित औषधि ऐनमा राखिएको दण्ड, जरिवाना र संसद संस्था खारेजी सम्बन्धी प्रावधान तत्काल खारेज गर्न माग गर्दै आन्दोलन सुरु गरेका हुन्। संस्थाको नवीकरण एक महिनाभित्र नगरे स्वतः खारेज हुने लगायतका प्रावधान संविधानको समेत बरखिलाफमा आएकाले आफूहरूले त्यसको खारेजीको माग गर्दै आन्दोलनमा उत्रिनु परेको नेपाल औषधि व्यवसाय संघ काठमाडौँका महासचिव सुमान श्रेष्ठले बताए। माग आगामी 9 दिनभित्र सम्बोधन नभए आफूहरू कडा आन्दोलनमा जान बाध्य हुने उनको चेतावनी छ। औषधि ऐन 2035लाई संशोधन गरेर बनेको ऐनमा एक महिनाभित्र संस्था नवीकरण नगरे स्वतः खारेज हुने व्यवस्था गरिएको छ। त्यसप्रति व्यवसायीहरूको आपत्ति छ। त्यसैगरी उनीहरूले समयमा नवीकरण नभए नवीकरण दस्तुर पनि 100% नै तिर्नुपर्ने सो ऐनको प्रावधान पनि मान्य नहुने बताएका छन्। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन पशुपति क्षेत्रमा दिवंगत पितृका सद्गतिको कामना गर्दै मनाइने पशुपतिनाथ मेला आज लाग्दैछ। पितृका नाममा बत्ती बाल्न बिहानदेखि पशुपति क्षेत्रमा भक्तजनको लर्को लाग्छ। त्रयोदशीको बिहानदेखि भेला भएका भक्तजनले बेलुकी विधिपूर्वक पितृका नाममा बत्ती बाल्छन्। त्रयोदशीका बेलुकादेखि पितृका नाममा अखण्ड दीपदान गरी बसेका भक्तजनले चतुर्दशीको बिहानै पितृको सद्गतिको कामना गर्दै सबै छर्ने परम्परा छ। यस अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरमा भक्तजनको भिड लाग्छ। बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानमा भक्तजनको पशुपति आउँछन्। बत्ती बाल्ने, बस्ने ठाउँ रोक्न बिहानदेखि देशका विभिन्न स्थानबाट आएका भक्तजनको पशुपतिमा भिड लाग्ने गरेको हो। जाडोको मौसम भएकाले पाल लगायत व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आफ्नो परिवारभित्रको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किराँतेश्वर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। सतबीज भनिए पनि हाल सप्तबीज धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो छर्दै मृगस्थलीमा रहेको बाहिरी गणेश नजिक आइपुगेपछि उक्त गणेशको शिलालाई हल्लाउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गरिन्छ। मंगलबार पनि शेयर बजार बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से अन्तिम समयमा बजार बन्द हुँदा 15.7 अङ्कले बढेको छ। नेप्से 0.61% बढेर परिसूचक 2566 बिन्दुमा पुगेको छ। दोस्रो दिन पनि नेप्से बढेसँगै कारोबार रकम पनि बढेको छ। आज दिनभरमा 4 अर्ब 10 करोड 54 लाख रुपियाँ बराबरको 92,55,457 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 207वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 44वटा कम्पनीको सेयर मूल्य घटेको छ। 5वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 345वटा कम्पनी कारोबारमा आउँदा 55,277 पटक सेयर किनबेच भएको छ। 13 समूहले सबै समूहमा हरियाली छाएको छ। आज लगानीकर्ताको रोजाइमा होटल तथा पर्यटन समूह परेको छ। उक्त समूह 1.28%ले बढेको छ। जाडोयाम सुरु भएसँगै न्यानो कपडाले बिक्री बढेको छ। व्यापारीहरूका अनुसार हिजो आज न्यानो कपडा किन्न आउनेहरूको पसलहरूमा बढेका छन्। उनीहरूले अहिले स्वेटर, ज्याकेट, कोट, प्यान्ट खोज्ने गरेका छन्। तर व्यापारीहरू भने त्यति उत्साहित छैनन्। उनीहरूका अनुसार धेरै युवाहरू विदेशिँदा पसलहरूमा आउने ग्राहकहरूको संख्या उल्लेख्य कमी आएको छ। पहिलेको तुलनामा व्यापार धेरै कम हुँदा उत्साह समेत घटेको व्यापारी चन्दकुमार नायकको भनाइ छ। नायकका अनुसार जाडोको सामानहरूमा हाइनेक, ज्याकेट, ट्राउजरहरूको बिक्री बढी छ। न्यू रोडका कपडा व्यवसायी लक्ष्मण श्रेष्ठले पहिलेको तुलनामा व्यापार कम रहेको बताए। उनका अनुसार देशमा अस्थिरता छाएका कारण व्यापारमा कमी आएको हो। अर्को कपडा व्यवसायी अर्जुनराज साक्यले व्यापारको अवस्था दिन प्रतिदिन घट्दै गएको बताए। जाडोमा अहिले तातो सामानहरू चाहिने हुँदा उलनका कपडा, मखमल सलहरूको माग बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोसँग प्रत्यक्ष संवाद गर्न तयार रहेको बताएका छन्। ट्रम्पले मेक्सिकोभित्र लागु औषध विरुद्धको अमेरिकी आक्रमणबारे सोधिएको प्रश्नमा आक्रमणप्रति आफूलाई कुनै आपत्ति नहुने बताएका छन्। ट्रम्पले हाल क्यारेबियन क्षेत्रभित्र अमेरिकी सेनाको उपस्थिति उल्लेखनीय रूपमा बढाएका छन्।
यसलाई उनले भेनेजुएला, मेक्सिको तथा अन्य ल्याटिन अमेरिकी देशमा सक्रिय लागु औषध तस्कर विरुद्धको कारबाहीका लागि आवश्यक कदमका रूपमा प्रस्तुत गरेका छन्। त्यसको केही घण्टापछि राष्ट्रपति मदुरोले आफ्नो साप्ताहिक टेलिभिजन कार्यक्रममा संयुक्त राज्य अमेरिकामा भेनेजुएलासँग कुरा गर्न इच्छुक जोसुकैसँग पनि आम्ना सामना संवाद गर्न तयार रहेको अभिव्यक्ति दिएका छन्। यसैबीच अमेरिकी मरिना सैनिकको एउटा टोली हाल ट्रिनिडाड एन्ड टोबागोमा सैन्य अभ्यासमा संलग्न छ। यो एक महिनाभित्र सो क्षेत्रमा भएको दोस्रो सैन्य अभ्यास हो। यो अभ्यास अमेरिका तथा भेनेजुएलाली तटबाट करिब 10 किलोमिटर टाढा हो। तथ्याङ्क अनुसार सेप्टेम्बर यता अमेरिकी सेनाले लागु औषध बोकेको आरोपमा डुङ्गामा हवाई आक्रमण गर्दा कम्तीमा 83 जनाको मृत्यु भएको छ। युक्रेनले रुसी आक्रमणहरूमा आफ्नो रक्षा क्षमता बढाउन फ्रान्सबाट लडाकु विमान लिने सम्झौता गरेको छ। युक्रेनले फ्रान्समा निर्मित 100 वटा राफेल F-4 लडाकु जहाज र स्तरीय वायु सुरक्षा प्रणालीहरू प्राप्त गर्न फ्रान्ससँग सम्झौता गरेको हो। पेरिस नजिकैको एक वायुसेना क्याम्पमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोसँग आशय पत्रमा हस्ताक्षर गरेपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस कदमलाई ऐतिहासिक भएको प्रतिक्रिया दिएका छन्। राफेल F-4 को वितरण सन् 2035 सम्म पूरा हुने योजना छ। युक्रेनले धेरै नै शक्तिशाली फ्रान्सेली राडार, 8वटा वायु सुरक्षा प्रणाली र अन्य उन्नत हतियारहरू पनि प्राप्त गर्ने जेलेन्स्कीले जानकारी दिएका छन्। विगत केही महिनामा रुसले युक्रेनमाथि ड्रोन र मिसाइल आक्रमणहरू बढाएको छ। यी आक्रमणहरूमा थुप्रै नागरिकको मृत्यु भएको छ, जसलाई कीभ र पश्चिम सहयोगीहरूले युद्ध अपराधको रूपमा वर्णन गरेका छन्। नेपाल प्रिमियर लिग दोस्रो संस्करणमा कर्णाली याक्समाथि चितवन राइनोजले 4 विकेटको जित हात पारेको छ। कर्णालीले दिएको 167 रनको लक्ष्य 19.1 ओभरमा 6 विकेट गुमाएर 171 रन बनाउँदै चितवनले जित हात पारेको हो। चितवनका लागि रवि बापोराले 35 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 51 रन बनाए। ओपनर दीपक बोहराले 42 रन जोडे। सैफ अली जैबले 16 बलमा 2 चौका र 4 छक्का मद्दतमा 38 रन जोडे। बलिङमा कर्णालीका कप्तान सम्पाल कामीले 2 तथा मार्क what, Yunis Singh र युवराज खत्रीले समान 1-1 विकेट लिए। चितवनले एनपीएलमा पहिलो पटक कर्णालीलाई पराजित गरेको हो। यसअघि पहिलो संस्करणमा दुवै खेलमा कर्णालीले चितवनलाई पराजित गरेको थियो। लिग चरणमा कर्णाली 5 विकेटले विजय भएको थियो भने एलिमिनेटरमा 21 रनले विजय भएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली यक्सले 3 विकेट गुमाएर 166 रन बनाएको थियो। ओपनिङ गरेका भारतीय खेलाडी प्रियाङ्क पञ्चलले 48 बल खेल्दै 7 चौका र 6 छक्का प्रहार गरे। पञ्चलले पहिलो विकेटका लागि म्याक्स ओडाउटसँग 61 रन र दोस्रो विकेटका लागि मार्क वाटसँग 63 रनको साझेदारी गरे। यसैबीच अहिले विराटनगर किङ्स र पोखरा एभेन्जर बीच खेल जारी छ। हवस्, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।